स्टार्ट गरिदियो क्लासलाई। सो हिजो चाहिँ हामीले C1 भन्ने अर्को डेटा भिजुअलाइजेसन लाइब्रेरीको बारेमा अलिकति केही हेरेको थियौँ होइन, जुन चाहिँ म्याटप्लटलिबसँग सिमिलर थियो। इनफ्याक्ट चाहिँ के हो भन्दाखेरि म्याटप्लटलिब भन्दा पनि C1 चाहिँ एडभान्स हो होइन, किनकि C1 बनेको नै म्याटप्लटलिबको बेसिसमा हो क्या। त्यो भएको हुनाले C1 चाहिँ अलिकति एडभान्स हो। अनि म्याटप्लटलिब चाहिँ खास स्ट्याटिस्टिकल डेटा भिजुअलाइजेसनको लागि युज हुन्थ्यो भने C1 चाहिँ हाम्रो इडिए पर्फर्म गर्नको लागि युज हुन्छ होइन। इडिए भनेको चाहिँ एक्सप्लोरेटरी डेटा एनालिसिस, यो चाहिँ हामी अब हेर्छौँ। अब यो जो जब म्याटप्लटलिब सकिन्छ अब हामी रियल प्रोजेक्ट्स गर्छौँ क्या होइन, त्यसमा चाहिँ हेरौँला हामी इडिए कसरी गर्ने, के हो इडिए भनेको भनेर होइन। सो हिजो तपाईँहरूले म्याटप्लटलिब के अरे C1 एउटा दुईवटा मेथड्सहरू पनि ट्राई गर्नुभयो होला होइन। म्याटप्लटलिबमा PLT dot प्लटले गरेको काम C1मा केले गर्थ्यो त? PLT dot प्लटले लाइन ग्राफ दिन्थ्यो, C1मा त्यही काम केले गर्थ्यो, कुन चाहिँ मेथडले गर्थ्यो? SNS dot line प्लटले होइन। अनि त्यस पछाडि PLT dot स्क्याटरले गर्ने काम SNS dot scatter प्लटले गर्थ्यो होइन। सो आज हामी त्यही बारेमा हेरौँला है। सो मेरो स्क्रिन अब आइरहेको होला, मेरो स्क्रिन आइरहेछ है। ठिक छ। सो हिजो चाहिँ हामीले कहाँसम्म हेरेको होला भन्दाखेरि यहाँसम्म होला होइन, स्क्याटर प्लटसम्म हेरेको होला होइन। स्क्याटर प्लटमा मैले कोरिलेसन म्याट्रिक्स देखाएर पनि हेरेको होला। माथिबाट रन आउट गर्ने पछि फेरि गरिदिन्छ। अब आज हामीले हेर्ने भनेको डिस्प्लट हो। डिस्प्लटले के दिन्छ त? डिस्ट्रिब्युसन प्लट भनेर बुझिन्छ डिस्प्लटलाई चाहिँ होइन। अब डिस्ट्रिब्युसन हाम्रो म्याटप्लटलिबमा केले दिन्थ्यो? डिस्ट्रिब्युसन ग्राफ, डिस्ट्रिब्युसन प्लट हाम्रो म्याटप्लटलिबमा केले दिन्थ्यो? डिस्ट्रिब्युसन चाहिँ केले जनाउँथ्यो? अब मैले भनेको थिएँ होला तपाईँलाई म्याटप्लटलिब पढाउँदाखेरि एउटा चार्टले चाहिँ डिस्ट्रिब्युसन जनाउँछ, डेटाको डिस्ट्रिब्युसन जनाउँछ भनेर हिस्टोग्रामले होइन। डिस्प्लटले पनि यहाँ डिफल्टमा दिने भनेको हिस्टोग्राम नै हो है। डिस्प्लटले पनि डिफल्टमा दिने भनेको हिस्टोग्राम नै हो। हामीले बिन्स भनेको त थाहा छ है तपाईँलाई। बिन्स भनेको के हो? सिम्पली कन्टेनर हो जहाँ चाहिँ हाम्रो डेटा स्टोर भएर बस्छ भनेको थिएँ नि मैले होइन। त्यही हिस्टोग्राम चाहिँ केले दिने हो त? डिस्प्लटले दिने हो। SNS dot डिस्प्लटले हिस्टोग्राम चाहिँ केमा दिन्छ त? डिफल्टमा दिन्छ है। हेर्न सक्नुहुन्छ हिस्टोग्राम चाहिँ केमा दिन्छ त? डिफल्टमा दिन्छ। सो अब मेरो यति एउटा डेटा छ, 10 20 20 30 40 40 40 50 60 भनेर एउटा डेटा छ होइन। अनि SNS dot डिस्प्लट मात्र गऱ्यो भने अहिलेलाई मैले यो तलको हटाइदिएँ, यति मात्र गऱ्यो भने चाहिँ के आउँछ त? हाम्रो सिम्पली एउटा हिस्टोग्राम आउँछ। ए हिस्टोग्राम बन्यो। हिस्टोग्राममा चाहिँ हाम्रो डेटाको डिस्ट्रिब्युसन छ। अब 10 20 20 30 40 40 40 भनेको छ, 10 20 20 30 40 40 40 50 60 भनेको छ होइन। सो हाम्रो डेटाको डिस्ट्रिब्युसन दिइरहेको छ। डेटा चाहिँ कस्तो रहेछ त? हाम्रो डेटा चाहिँ कस्तो खालको रहेछ भन्दाखेरि यहाँबाट चाहिँ अलिकति माथि, अलिकति तल, फेरि माथि अनि फेरि तल, यस्तो गएको रहेछ होइन हाम्रो डेटा चाहिँ। यही डिस्ट्रिब्युसन दिने हो। अब यो जुन लाइन देखाइरहेको छु नि मैले, यो लाइन त यस्तै हुन्छ होइन। यो लाइनलाई चाहिँ हामीले के भन्छौँ त? कर्नल डेन्सिटी लाइन भन्छौँ है। हिस्टो के अरे म्याटप्लटलिबले डिफल्टमा यो लाइन चाहिँ दिँदैन है। यो लाइन हामीले यसरी बनाउन पनि मिल्छ। कसरी बनाउने भन्दाखेरि डिस्प्लटभित्र एउटा प्यारामिटर हुन्छ KDE भनेर, जुन चाहिँ कर्नल डेन्सिटी इस्टिमेट भनिन्छ होइन।
केडी इक्वल्स टु ट्रु राखिदिएँ भने पछाडि चाहिँ मेरो त्यस्तो अघि जुन मैले बनाएको थिएँ नि यस्तो लाइन, यहाँबाट यस्तो माथि गएको थियो अनि यस्तो माथि गएर आएको थियो, यस्तो लाइन बन्छ। हेरौँ है त, ठ्याक्कै मैले बनाएको जस्तो चाहिँ नबन्ला होइन, तर अराउन्ड त्यस्तै बन्छ। अहिले म यो चाहिँ यस्तो भयो नि त होइन, यहाँबाट यस्तो माथि गएको रहेछ अनि माथिबाट तल आएको रहेछ, मैले बनाए जस्तो बनेन होइन। त्यही पनि यो केडी लाइनले पनि हाम्रो के दिने त, डाटाको डिस्ट्रिब्युसन दिने हो है। केडी लाइनले पनि हाम्रो डेटाको डिस्ट्रिब्युसन दिने हो। सो हाम्रो डेटा चाहिँ सुरुमा अलिकति तल रहेछ अनि माथि माथि गएर रहेछ अनि त्यस पछाडि तल आएर रहेछ होइन। हो यो दिने चाहिँ, यो चाहिँ केले दिने हो त, केडीले दिने हो। केडी भनेको कर्नल डेन्सिटी इस्टिमेट भनेर भनिन्छ है। यो सिम्पली एउटा कर्भ हो। अब बिन्सको आधारमा गएर तपाईँलाई डाटा डिस्ट्रिब्युसन दिनु छ भने चाहिँ तपाईँले हिस्टोग्राम युज गर्नु पर्यो होइन। तपाईँले लाइनको बेसिसमा तपाईँलाई डाटाको डिस्ट्रिब्युसन देखाउनु छ भने तपाईँले केडी युज गर्नु पर्यो। यो भनेको चाहिँ केडी प्लस हिस्टोग्राम दुइटै हो है। केडी प्लस हिस्टोग्राम दुइटै भयो। तपाईँलाई केडी मात्रै देखाउनु छ भने एउटा केडी प्लट भन्ने छ अर्को है, हामी हेर्दै गरौँला। सो हिस्टोग्राम चाहिँ म्याटप्लटलिबको भन्दा पनि सिबनको चाहिँ राम्रोसँग युज हुन्छ, धेरै युज हुन्छ। म चाहिँ धेरै युज गर्छु किनकि सिबनमा हिस्टोग्राममा मलाई केडी चाहियो भने केडी पनि राख्न पाएँ होइन, उता त पाइएन। त्यो भएको हुनाले म चाहिँ सिबनको धेरै युज गर्छु है। यो कुरा अघि मैले जुन कमेन्ट गर्दै थिएँ त्यो कुरालाई अनकमेन्ट गरिदिउँ होइन। फेरि सो SNS dot डिस्प्लट, डिस्प्लटमा डाटा राख्दै चाहिँ यही डाटा भयो डिस्प्लटमा, अनि केडी इक्वल्स टु राखेपछि यो यस्तो लाइन आउने भयो, केडी लाइन आउने भयो होइन, केडी ग्राफ आउने भयो। बिन्स कति राख्दैछ, बिन्सको साइज 10 छ। बाई डिफल्टमा बिन्सको साइज कति थियो, 1 2 3 4 5 थियो। बाई डिफल्टमा बिन्सको साइज 5 थियो होइन। अब बिन्सको साइज घटेर कति भयो त, 10 हुने भयो। अब 10मा कस्तो आउँछ हेरौँ है त। अनि अर्को भनेको रक, रक भनेको के हो त, रक भनेको यो तलपट्टि एउटा जुन इस्टिमेटर देखाउँछ नि त्यसलाई चाहिँ हामीले रक भन्छ। हामीले म्याटप्लटलिबमा पनि हेरेको हो नि होइन। सो रक ट्रु भयो भने अहिले चाहिँ रक फल्स छ, त्यही भएर केही देखाएको छैन। रक ट्रु भयो भने लास्टमा चाहिँ एउटा सानो इन्डिकेटर चाहिँ देखाउँछ है। सो रक ट्रु गरेर हेऱ्यो भने होइन, माथिको फिगरले अब हामीले पिएलटी डट सो गरिराख्नु परेन कि। म्याटप्लटलिबमा चाहिँ के हुन्थ्यो भन्दाखेरि एउटा फिगरमा पिएलटी डट सो गऱ्यो भने एउटा त्यो फिगर बन्थ्यो, अनि अर्को फिगरमा पिएलटी डट सो गऱ्यो भने अर्को फिगर बन्थ्यो होइन। सिबनमा चाहिँ अनि यस्तो गरेपछि एउटै फिगर बन्थ्यो म्याटप्लटलिबमा, तर सिबनमा चाहिँ यस्तो हुँदैन है। सिबनमा चाहिँ दुइटै फिगर बन्छ, किनकि अब सिबनको मेथड्सहरू चाहिँ अलिकति पावरफुल छ म्याटप्लटलिबको भन्दा। सो यो चाहिँ मेरो माथिको डेटा हो जहाँ चाहिँ मैले केडीमा बिन्स डिफल्ट राखेको छु, यो रक फल्स राखेको छु होइन, बाई डिफल्ट फल्स हुन्छ। यो चाहिँ मेरो त्यो हो, त्यस्तो हो। अराउन्ड हाम्रो केडीले त उस्तै उस्तै दिइरहेको छ, यो पनि माथि यतातिर यो अराउन्ड 40तिर गएर बढिरहेको छ अनि घटिरहेको छ होइन। यहाँ पनि त हाम्रो अराउन्ड 40तिर गएर बढिरहेको छ, नभए घटिरहेको छ। तर खालि के भयो त, बिन्सको साइज चाहिँ कम भयो अनि रक देखाइरहेको छ यहाँ, यो सानो एउटा इन्डिकेटर देखाइरहेको छ नि, यो चाहिँ के भयो त, यो चाहिँ रक भयो है। सो हिस्टोग्राम भनेको के हो, हिस्टोग्रामले के दिन्छ र रक के अरे केडी कर्नल डेन्सिटी इस्टिमेटर भनेको के हो भनेर त बुझ्नुभयो है, तपाईँहरूले बुझ्नुभयो। दुईटाले दिने भनेको डिस्ट्रिब्युसन हो। डिस्ट्रिब्युसन दिनको लागि तपाईँले डिस्प्लटै युज गर्दा हुन्छ। डिस्प्लटले बाई डिफल्ट चाहिँ के दिन्छ त, हिस्टोग्राम दिन्छ। तपाईँले केडी इक्वल्स टु राखिदिनु भयो भने चाहिँ के हुन्छ त, केडी प्लट दिन्छ, के कर्नल डेन्सिटी इस्टिमेटर दिन्छ। अहिले बुझ्नुभयो, बुझ्नुभयो है। अनि तपाईँले बिन्सको साइजहरू त बढाउन घटाउन पाए हुन्छ, तर डिफल्टै छोडिदिएको राम्रो, किनकि डिफल्टमा नै राम्रोसँग दिइरहेछ नि त होइन। सो केडी टू राख्यो भने स्मुथ कर्भ लाइन आउँछ, बिन्स 5 राख्यो भने बिन्सको भ्यालु बन्छ, रक टू राख्यो भने एउटा टिक मार्क आउँछ, कलर राख्यो भने कलर चेन्ज हुन्छ होइन। यो चाहिँ मैले अपग्रेड गर्नको लागि गरेको थिएँ। तपाईँले अपग्रेड गर्नु पऱ्यो भने यसरी गरियो, गर्नु परेन भने परेन, केही फरक पर्दैन है।
अब यो सीबर्न म्याटप्लटलिब छ, डाटा छ यहाँ, अनि डिस्प्लट राखेको छु। डेटामा केडी ट्रु छ, रक ट्रु छ। केडी ट्रु भनेपछि लाइन आउने भयो, रक ट्रु भनेपछि एउटा यो इस्टिमेटर के अरे सेपरेटर आउने भयो होइन, टिक आउने भयो भनेर बुझ्दा हुन्छ। अनि पिएलटीलाई सो गरिदियो। अब केडी प्लट, केडी प्लटले चाहिँ के गर्छ भन्दाखेरि जुन यो भित्रको लाइन थियो नि, यो लाइनलाई मात्र प्लट गर्छ विदाउट this histogram. KD प्लटले चाहिँ केडीलाई मात्र, कर्नल डेन्सिटीलाई मात्र प्लट गर्ने हो, हिस्टोग्रामलाई प्लट गर्दैन। सो कर्नल डेन्सिटी हेर्नु त हाम्रो यही डेटा छ होला होइन, आइरिस डट सेपल लेन्थमा गरेर रहेछ होइन। एकचोटि यही डेटामा गर्छु है, कस्तो आउँदो रहेछ हेरौँ है त। आइरिस डट सेपल लेन्थको ठाउँमा मैले के राखिदिन्छु त, ए डेटा भनेर राखिदिन्छु। Data green yellow fill true, ल ठिक छ। सो मेरो डेटामा चाहिँ कस्तो थियो भन्दाखेरि अराउन्ड 4देखि 5को बिचमा चाहिँ अलिकति बढेको थियो होइन। यहाँ पनि हेर्नु त अराउन्ड, खै यो त एक्स एक्सिसमा त अर्कै आएन, डेटा आइरिसमा यो डेटामा केडी प्लटमा यो भनेपछि रोक्नु ल एकैछिन। डट केडी प्लट डेटामा डेटा मात्र राख्यो, केडी प्लट मात्र राखिदिनु नि त। सो केडी प्लट आइरहेछ, केडी प्लट चाहिँ हाम्रो अराउन्ड यस्तै आइरहेछ होइन। केडी प्लटले चाहिँ के नै दिने त, खालि लाइन मात्र दिने हो होइन। यो लाइन पनि हेर्नु त 2मा अलिकति बढे जस्तो भएको छ, 4 5मा अलिकति बढे जस्तो भएको छ, अरूमा घटिरहेछ है। हो यस्तै चाहिँ यस्तै यो ग्राफमा त यो लाइनमा त केडी लाइनमा त दिने चाहिँ केले हो त, केडी प्लटले हो। अनि डिस्क प्लटले चाहिँ के दिन्छ त, केडी ट्रु राख्यो भने केडी प्लस हिस्टोग्राम दुइटै दिन्छ। डिस्क प्लटले डिफल्टमा चाहिँ के दिन्छ त, हिस्टोग्राम मात्र दिन्छ है। सो यहाँ चाहिँ अब यो डेटा भन्दा पनि मैले आइरिसको सेपल लेन्थलाई नै राखिदिएँ है त। सो सेपल लेन्थको चाहिँ कस्तो भएको रहेछ भन्दाखेरि सेपल लेन्थ चाहिँ यो 5 6 6.5तिर अलिकति बढेको रहेछ होइन, अलिकति धेरै भ्यालु रहेछ डिस्ट्रिब्युसनमा, नभयो रहेनछ अरूमा चाहिँ सबै लो नै रहेछ। हाई चाहिँ 5देखि 6.5सम्म अलिकति धेरै रहेछ भनेर बुझ्न सकिन्छ यहाँ सेपल लेन्थको भ्यालुहरू चाहिँ है। अनि यो कलर ग्रिन भनेको यो ग्रिन कलरले आइरहेछ नि, यो कलर ग्रिन हो। अब रेड राख्यो भने रातो कलरले आउँछ होइन, रातो कलरले आइरहेछ। फिल ट्रु गऱ्यो भने यो भित्रपट्टि फिल भइरहेछ नि, फिल ट्रु हटाइदियो, फिल फल्स राखिदियो भने के हुन्छ त, मेरो भित्रपट्टि फिल हुँदैन, लाइन मात्र आउँछ है। यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ। अब एट्रिब्युट्सहरू त धेरै नै छ होइन, अब हामीलाई चाहिने भनेको यति नै हो, त्यही भएर यति नै राखेको छ। अब तपाईँहरूलाई अरू चाहियो भने एक्सप्लोर गर्दै जान सक्नुहुन्छ है। कसरी एक्सप्लोर गर्ने भन्दाखेरि तपाईँ सिधै गुगलमा जानु, किनकि डकुमेन्टेसन भन्दा राम्रो अरू केही हुँदैन है सिक्नको लागि। सो सबभन्दा पहिला तपाईँ जानु अनि सीबर्न के अरे डिस्प्लट डकुमेन्टेसन भनेर हेर्नु। डकुमेन्टेसन भन्दा राम्रो अरू केही पनि हुँदैन। डिस्प्लटमा हेर्दा यति धेरै छ, हामीले के के हेऱ्यौँ, रग हेऱ्यौँ, अनि एक्सवाई त हामीले हेर्नै परिहाल्यो होइन। अनि अर्को भनेको एउटा रक भयो, रक फल्स, लेजेन्ड ट्रु छ। लेजेन्ड ट्रु भने त्यो पिएलटी डट लेजेन्डले गर्छ नि, ए लेजेन्ड ट्रुले काम गरिदिन्छ होइन। काइन्ड हिस्ट काइन्ड KD राख्यो भने फेरि के हुन्छ त, केडी प्लट आउँछ। अनि डिस्प्लट एउटै मेथडले मल्टिपल फिगर्सहरू जेनेरेट गर्ने भयो कि। काइन्ड हिस्ट राख्यो भने हिस्टोग्राम दिने भयो, काइन्ड डिफल्टमा चाहिँ काइन्ड हिस्ट हुँदो रहेछ, हेर्नु त डिफल्टमा काइन्ड हिस्ट हुँदो रहेछ, रक फल्स हुँदो रहेछ होइन। अब तपाईँले काइन्ड केडी राखिदिनु भने केडी प्लट मात्र आउँछ। सो एउटै मेथडले मल्टिपल फिगर्सहरू जेनेरेट गर्न पाउने भयो क्या, त्यो भएर सीबर्न चाहिँ बढी पपुलर छ है। सो एफएमआरआई भन्ने एउटा डेटा सेट लोड गर्यो। डेटा सेट लोड गर्नको लागि लोड डेटा सेट, अनि fMRI dot tail 5 भनेपछि लास्टको 5 टप के अरे बटम 5 रोज दिने भयो होइन। सो यो चाहिँ मेरो बटम 5 रोज हो। अनि एफएमआरआईलाई फेरि लोड गर्यो, हेड गर्यो, हेड गरे पछाडि के भयो त? टप 5 रोज दियो होइन। अनि SNS dot line plot, line प्लटले के दिने हो त? लाइन प्लटले के दिने हो भन्नुपर्ने? लाइन प्लटले के दिने हो? अहिलेसम्म हामीले जति पनि गरेका छौँ एक्स र वाइमा मात्र गरेका छौँ है, दुईवटा कोलममा मात्र गरेका छौँ है। अब बार ग्राफमा भएको भए एउटा कोलममा हुन्थ्यो होला, काउन्ट प्लट भन्ने पनि हुन्छ, काउन्ट प्लटमा भयो भने एउटा कोलममा हुन्छ होइन। अब स्क्याटर प्लट दुईवटा कोलममा हुन्छ। अहिलेसम्म हामीले दुईवटा कोलमसम्म मात्रै हेरेको थियौँ होइन। यो एउटा यो एउटा कोलममा हेऱ्यौँ, डाटा भनेर एउटा मात्रै दिएको छ, यसो एउटा कोलममा भयो। स्क्याटर प्लट दुईवटा कोलममा थियो होइन, एक्स र वाइको भ्यालु दिएको थियौँ होइन हामीले। स्क्याटर प्लटमा एक्स र वाइको भ्यालु दिएको थियौँ होइन। अब चाहिँ हामीले मल्टी कोलम एनालाइसिस गर्छौँ क्या है। अहिलेसम्म हामीले बाई कोलम एनालाइसिस मात्र गरेको थियौँ, बाई कोलम र युनिकोलम एनालाइसिस मात्र गरेको थियौँ होइन। अब चाहिँ हामी मल्टी कोलम इडिए गर्छौँ। मल्टी कोलम इडिएमा कसरी गर्ने हो भन्दाखेरि मल्टी कोलम इडिएमा खालि यक्समा अब यो एकैछिन हेड हेरौँ है त। यसको कोलमहरू के के छ? सब्जेक्ट छ, टाइम पोइन्ट छ, इभेन्ट छ, रिजन छ, सिग्नल छ होइन। यक्समा चाहिँ मैले के पठाएँ त? टाइम पोइन्ट पठाएँ, भनेको एक्स एक्सिसमा टाइम पोइन्ट आउने भयो, वाइ एक्सिसमा सिग्नल आउने भयो होइन, वाइ एक्सिसमा सिग्नल आउने भयो। एक्स र वाइको त भयो, अब लाइन प्लट त बन्ने भयो। तर यु भनेको चाहिँ के हो भन्दाखेरि कलर हो क्या। सो इभेन्ट अनुसार जतिवटा इभेन्टको भ्याल्युजहरू छ त्यतिवटा कलर आउने भयो क्या। इभेन्टको कतिवटा भ्याल्यु छ अहिले हामी हेरौँ तल ग्राफमा। अब हामीले यहाँ के देखाएको छौँ र लेजेन्डहरू के राखेको छौँ, यहाँ लेजेन्डहरू के राखेको छौँ यो कोडमा छैन नि, तर सिबोनले चाहिँ बाई डिफल्टमा लेजेन्ड दिन्छ है। अनि स्टाइल भनेको चाहिँ लाइन स्टाइल हो। लाइन स्टाइल चाहिँ अब रिजनमा जतिवटा भ्याल्युजहरू छ त्यो अनुसार आफैले लाइन स्टाइल दिइदिने भयो क्या है। सो यो चाहिँ के भयो त? मल्टिपल कोलम हामीले युज गरेका छौँ नि। अहिलेसम्म हामीले एक्स र वाइ मात्र गर्दै थियौँ होइन। अब हामीले मल्टिपल कोलमहरू चारवटा कोलमहरू युज गरेका छौँ नि। सो चारवटा कोलम युज गरेर आएको डेटा चाहिँ कस्तो हुन्छ त? यस्तो हुन्छ। सो यो चाहिँ मेरो के हो त? ब्लू चाहिँ मेरो कुन रहेछ? स्टिम इभेन्टको रहेछ, स्टिम इभेन्टको रहेछ। रिजन चाहिँ कुनको रहेछ त? यो सोलिड लाइन भएको भएर रिजन चाहिँ के को रहेछ त? प्यारेटलको रहेछ। भनेपछि यो लाइन चाहिँ के को रहेछ त? स्टिम प्यारेटलको लाइन रहेछ यो चाहिँ होइन। यो चाहिँ कुन लाइनको, यो चाहिँ कुन रहेछ, कुन लाइन रहेछ यो चाहिँ? यो चाहिँ कुन कोलमको लाइन रहेछ? स्टिम फ्रन्टलको रहेछ, किनकि स्टिम ब्लू छ अनि फ्रन्टल ड्यास छ होइन, त्यो रहेछ। यो लाइन चाहिँ के को रहेछ? यो लाइन चाहिँ क्यू प्यारेटलको रहेछ, यो लाइन चाहिँ क्यू फ्रन्टलको रहेछ। यसरी बुझ्न सकिन्छ कि यो चाहिँ मल्टिकोलम इडिए हो है। हामीले अब इडिए पनि तिनवटा टाइपको हुन्छ। एउटा भनेको युनिकोलम इडिए, युनिकोलम इडिएमा एउटा मात्र कोलम युज भइरहेको हुन्छ, जस्तै हामीले बार ग्राफमा हेऱ्यौँ होइन, होइन बार ग्राफमा त दुइटै कोलम युज छ। अब हामीले काउन्ट प्लट भन्ने एउटा हेर्छौँ। काउन्ट प्लटले पनि दिने भनेको बार ग्राफ नै हो, तर एउटा मात्र कोलममा काम गर्छ अनि काउन्ट जतिवटा छ त्यति नै दिने हो क्या काउन्ट प्लटले। अहिले हेर्छौँ है हामी। सो अनि यो युनिकोलम इडिए दुईवटा कोलम दियो भने बाइकोलम इडिए, अनि यो मल्टिपल कोलम, अहिले त हामीले मल्टिपल कोलम दिइरहेको छौँ नि, time point, signal, event, region, यो चाहिँ मल्टिकोलम इडिए भनिन्छ। सो स्टाइलमा हामीले एउटा कोलमको भ्यालु दियौँ भने के हुन्छ त? स्टाइल जतिवटा युनिक स्टाइलहरू छ त्यतिवटा लाइन स्टाइल बनिदिन्छ। इफ मेरो रिजन भन्ने कोलममा अर्को, मेरो रिजन भन्ने कोलममा कतिवटा युनिक इलिमेन्ट्सहरू रहेछ? दुईवटा रहेछ होइन। रिजनमा अर्को एउटा युनिक इलिमेन्ट हुन्थ्यो भने त्यसलाई चाहिँ के दिन्थ्यो त? अर्को एउटा लाइन स्टाइल दिन्थ्यो। सपोज अब डटहरू दिन्थ्यो कि ड्यास डट दिन्थ्यो कि होइन। सो डेटा चाहिँ के रहेछ? एफएमआरआई, एक्समा यो दियो, वाइमा यो दियो, युमा यो दियो भनेपछि कलर इभेन्टको अनुसार कलर चेन्ज हुने भयो, कलर इभेन्टको अनुसार चेन्ज भइरहेछ होइन। अनि लाइन स्टाइल चाहिँ रिजनको अनुसार चेन्ज भइरहेछ, लाइन स्टाइल चाहिँ रिजनको अनुसार चेन्ज भइरहेछ। अनि सिबोनले चाहिँ बाई डिफल्टमा के दिन्छ त? यो दिन्छ, लेजेन्ड चाहिँ बाई डिफल्टमा दिन्छ है।
सो हामीले मल्टी कोलम मिडिया चाहिँ यसरी गर्न सकिन्छ। अब यो के गरे के गरे जस्तो लाग्यो होला, एकचोटि तपाईँहरू ट्राई गर्नु होला होइन। Possible attributes for SNS dot line plot चाहिँ धेरै नै छ, यु छ, स्टाइल छ, साइज पनि हामीले गर्न मिल्छ। अब मलाई सब्जेक्टको बेसिसमा साइज दिन मन लाग्यो भने मैले कसरी दिन्छु त? साइज इक्वल्स टु सब्जेक्ट, यो बेसिसमा दिन मन लाग्यो भने मैले यसरी दिन सक्छु। साइज इक्वल्स टु सब्जेक्ट गरेँ भने अब हेर्नु त सब्जेक्टमा त धेरै रहेछ होइन। सो हाम्रो फिगर अलिकति नबुझिँदा आइरहेको छ है, यो के गरे के गरे जस्तो लागिरहेछ। तर यो चाहिँ के हो त, सब्जेक्टको आधारमा साइज दिइरहेको थियो। अब सबभन्दा यो पातलो छ, त्यही भएर यसको साइज अलिकति सानो होला होइन। सबभन्दा बाक्लो भनेको अहिलेसम्मको चाहिँ यो लाग्यो मलाई, यो सबभन्दा बाक्लो छ, त्यो भएको भएर यसको साइज चाहिँ ठुलो होला होइन। सो यसलाई यो हटाइदिउँ। सो साइज भनेको चाहिँ कतिको मोटाइ छ भन्ने कुरा हो है। अनि तपाईँले उता सीम्याप युज गर्नुहुन्थ्यो नि, म्याटप्लोटलिबमा सीम्याप युज गर्नुहुन्थ्यो नि होइन, यहाँ चाहिँ प्यालेट भन्दैछ। उता सीबोर्न थियो, यहाँ चाहिँ प्यालेट, के उता सीम्याप थियो, यहाँ चाहिँ प्यालेट छ है। मार्कर सेम हो, लाइन विड्थ सेम हो, अल्फाको भ्यालु सेम हो, लेजेन्ड भयो भने त्यही हो, लेजेन्ड चाहिँ बाई डिफल्ट अटो हुन्छ होइन। अनि एएक्स भनेर चाहिँ हाम्रो थ्री डी गर्नको लागि हामीले एएक्समा थ्री डी गरेको थियौँ नि। यो चाहिँ म्याटप्लोटलिबमा मात्रै काम गर्छ, म्याटप्लोटलिबमा मात्रै सजिलो हुन्छ थ्री डी बनाउनको लागि है। सो यहाँ उहरू छ। अब पाइ चार्ट, पाइ चार्टको लागि चाहिँ फेरि सीबोर्नमा केही कुरा छैन है। पाइ चार्टको लागि चाहिँ सीबोर्नमा पाइँदैन। पाइ चार्टको लागि चाहिँ हामीले म्याटप्लोटलिबकै PLT dot पाइ नै युज गर्नुपर्छ यसरी। पाइ चार्टको लागि चाहिँ सीबोर्नमा छैन है। सो म्याटप्लोटलिबकै PLT dot पाइ युज गर्दा हुन्छ है। सो पाइ चार्ट त मैले तपाईँहरूलाई म्याटप्लोटलिबमा नै भनेको, भ्यालु काउन्ट्सहरू यति यति छ, भ्यालु काउन्ट्सले के दिन्छ त युनिक भ्यालुजहरू दिन्छ, अनि त्यो युनिक भ्यालुजहरूको काउन्ट कतिवटा छ भनेर दिन्छ होइन। PLT dot पाइ, PLT dot पाइमा डेटामा चाहिँ रिजल्ट काउन्ट राखेको छ, लेबल्समा पनि यही नै राखेको रहेछ। रिजन काउन्ट डट इन्डेक्स भनेपछि रिजल्ट यसको इन्डेक्स दिने हो, भ्यालु काउन्ट्सको इन्डेक्स दिने भयो होइन। अटो पिसिडीले के गर्छ त, अटो पिसिडीले 1.1 राखेको छ भनेपछि के भइरहेछ, 1.10 आइरहेछ होइन। इफ मैले 1.5 राखेको भए पाँचवटा जेरो आउँथ्यो होइन, पाँचवटा जेरो आउँथ्यो। स्टार्ट एङ्गल 140 भनेपछि 140बाट स्टार्ट भइरहेछ। स्टार्ट एङ्गल मैले 0 राखिदिएको भए जेरोबाट स्टार्ट गर्दै ठ्याक्क आत्तिन्थ्यो यसरी है। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। सो यहाँबाट चाहिँ के थाहा पाउन सकिन्छ भन्दाखेरि प्यारेटल र फ्रन्टल चाहिँ 50-50% रहेछन् भनेर थाहा पाउनु पर्यो है। प्यारेटल भनेपछि रिजन चाहिँ प्यारेटल, रिजनको आधी चाहिँ प्यारेटल रहेछ, आधी चाहिँ फ्रन्टल रहेछ भनेर थाहा पाउनु पर्यो यहाँबाट है। अनि PLT dot पाइ चाहिँ म्याटप्लोटलिबकै युज गर्ने हो, पाइ चार्ट चाहिँ सीबोर्नमा हुँदैन है। सो fmri dot head गऱ्यो भने हेडले टप 5 रोज दिने हो। अनि एफएमआरआई भन्ने डेटा सेट लोड गर्यो। रिजन काउन्ट्स भनेको भ्याल्यु इन्डेक्स पहिला सुरु, के अरे पहिला सुरु भ्यालु काउन्ट्स गर्यो। भ्यालु काउन्ट्स भनेको यहाँ यतापट्टि इन्डेक्स दिन्छ, यतापट्टि भ्यालु दिन्छ होइन। रिसेट इन्डेक्स गर्यो भने बाई डिफल्ट जे आउँछ त्यही इन्डेक्स दिने हो है। सो रिजन काउन्ट्स र कोलम्स गर्यो भने कोलम्सहरू चाहिँ के के राखिदियो त, यो राखिदियो, रिजन र काउन्ट राखिदियो होइन। अनि प्रिन्ट रिजन काउन्ट्स गर्यो भने चाहिँ यहाँ के आइरहेछ त, यस्तो खालको रिजन अनि काउन्ट आइरहेछ होइन, यस्तो खालको आइरहेछ। प्यारेटल चाहिँ 532 रहेछ, फ्रन्टल पनि 532 रहेछ होइन। अनि कोलम्सहरू चाहिँ यो भयो। PLT dot figure, पहिला सुरु हामीले ब्ल्याङ्क फिगर बनायौँ, जसको फिगर साइज चाहिँ कति छ त, एक्स एक्सिसमा 8 इन्च छ, वाइ एक्सिसमा 5 इन्च छ होइन। अनि SNS dot bar plot, bar graph चाहिँ केले दिन्छ त, उता PLT dot बारले दिन्थ्यो भने यता चाहिँ एक्सेप्ट गर्नु, अब चाहिँ हालिरहेको छ है। अब एक्सेप्ट गर्नु पऱ्यो भने बरु भाइबरमा नै भन्नु होला है, किनकि यहाँ कहिले आवाज आउँछ कहिले आवाज आउँदैन रहेछ है।
सो SNS dot बार प्लटले चाहिँ के दिने त? बार ग्राफ दिने हो। सो बार ग्राफ चाहिँ के को दिन्छ त? डेटा के हो त? यो यक्समा रिजन छ, वाइमा काउन्ट छ। यक्समा रिजन छ, वाइमा काउन्ट छ हैन। हाम्रो रिजन के हो त? रिजन यो यक्समा जहिले पनि के हुनुपर्छ त? अब्जेक्ट क्याटेगोरिकल डेटा नै हुनुपर्छ भनेको थिएँ नि मैले बार ग्राफको। सो यक्समा बार ग्राफ क्याटेगोरिकल छ, वाइमा न्युमेरिकल छ हैन। अनि त्यसपछि प्यालेट चाहिँ पेस्टल भन्ने छ, अरूहरू डिप, म्युटेड, ब्राइट, पेस्टल यिनीहरू छ है। हेर्नु है तपाईँहरूले, कलर ब्लाइन्ड भन्ने पनि रहेछ। सो यो चाहिँ प्यालेट्सहरू हामीले जुन सिम्यापमा युज गर्थ्यौँ नि, त्यही हो प्यालेट भनेको चाहिँ है। प्यालेटमा पेस्टल छ भने चाहिँ अहिले यस्तो आइरहेछ। अब ब्राइट राखिदिउँ त, ब्राइट होइन डिप राखिदिउँ, डिइपी डिप। अहिले कस्तो आइरहेछ भन्दा अहिले अलि लाइट आइरहेछ होइन। अब डिप राखिदियो भने अलि अर्कै कलर आउन सक्छ, अलि अर्कै कलर आइरहेछ होइन। ए यहाँ यो अर्कै कलर आइरहेछ, डिप भनेको अलिकति ऊ आइरहेछ होइन, डिप भनेको अलिकति डार्क आइरहेछ। सो यहाँ चाहिँ हामीलाई वार्निङ के दिइरहेछ भन्दाखेरि ह्यु नदिकन प्यालेट दियो भने डेप्रिकेटेड हो भनेर दिइरहेछ। Will be remove in, अहिले काम गरिरहेछ तर भर्जन 14मा रिमुभ हुन्छ भनेर भन्दैछ है। सो यो चाहिँ तपाईँहरूले बुझ्नु होला। सो मैले चाहिँ के दिएँ भन्दाखेरि ह्युमा एक्स दिएँ, ह्युमा चाहिँ मैले के दिन्छु भन्दाखेरि रिजन दिएँ होइन। डेटा हो। सो यहाँ राखेँ, ह्युमा चाहिँ मैले रिजन दिएँ भने पछाडि अब ह्युमा चाहिँ अब यस्तो आउने भयो, ह्युमा चाहिँ यस्तो आउने भयो। अघि जुन वार्निङ आइरहेको थियो त्यो वार्निङ आएन है। सो प्यालेट चाहिँ डिप छ, यहाँ भ्याल्युहरू अरू पनि छ, म्युटेड छ, ब्राइट छ, तपाईँहरू त्यो ट्राई गर्नु होला होइन। अनि title, X label, Y label यिनीहरूको लागि त हामीले के नै गर्नु पर्यो त, यिनीहरूको लागि त पिएलटी नै युज गर्नुपर्छ है। सो टाइटलको लागि पिएलटी नै युज गर्यो, टाइटल आयो। एक्स लेबलको लागि एक्स लेबल आयो, वाइ लेबलको लागि why label आयो। पिएलटी डट सोले सो गराइदियो। सो एफएमआरआईको रिजन्सको भ्याल्यु काउन्ट्स गर्यो भने पछाडि के हुन्छ त, यो आयो। रिजनको भ्याल्यु काउन्ट भनेको रिजनमा दुईवटा रहेछ, प्यारेटल र फ्रन्टल भनेर दुइटैको भ्याल्यु काउन्ट कति रहेछ त, यति नै रहेछ। सो यो चाहिँ बार ग्राफले दिएको कुरा हो होइन, बार प्लटले दिएको कुरा हो। अहिले बार प्लटले र यो चाहिँ काउन्ट प्लटले दिएको कुरा हो, हेर्नु त, यो चाहिँ काउन्ट प्लटले दिएको कुरा हो। SNS dot count प्लटले एउटा मात्र डेटा लिन्छ, डेटा चाहिँ के हो त, एफएमआरआई हो है। डेटा एफएमआरआई, यक्समा के लिन्छ त, एउटा मात्र कुरा लिन्छ काउन्ट प्लटले। यक्समा एउटा मात्र कुरा लिन्छ, वाइमा जतिवटा काउन्ट छ त्यतिवटा नै दिने भयो काउन्ट प्लटले होइन। तर बार ग्राफले चाहिँ के लिन्छ त, दुईवटा कुरा लिन्छ। सो बार ग्राफमा चाहिँ के अरे बाइभेरिएट एनालाइसिस भयो होइन। यो चाहिँ युनिभेरिएट, काउन्ट प्लट चाहिँ युनिभेरिएट एनालाइसिस भयो, किनकि यहाँ चाहिँ एक्सको मात्र लेखिरहेको छ, काउन्ट आफै क्यालकुलेट गरेर आफै प्लट गरिदिरहेको छ होइन। बार ग्राफले चाहिँ के दिन्छ त, दुईवटा भ्यालु एक्स र वाइको लिन्छ। सो तपाईँहरूले के बुझ्नु होला भन्दाखेरि बार प्लट हामीले जहिले पनि गर्छ त्यसको यक्समा चाहिँ क्याटेगोरिकल डेटा हुनुपर्छ, अनि बाइभेरिएट एनालाइसिस गर्ने हो बार प्लटले, अनि काउन्ट प्लटले चाहिँ युनिभेरिएट एनालाइसिस गर्ने हो। तर काउन्ट प्लटको पनि के हुनुपर्छ त, यक्समा चाहिँ क्याटेगोरिकल डेटा नै भएको चाहिँ राम्रो है, किनकि दुइटाले दिनु भनेको बार ग्राफ नै हो, बार ग्राफ नै दिने हो। यसले काउन्ट भयो भने आफ्नै काउन्ट राख्न पाए, यसमा चाहिँ अब वाइ एक्सिसको भ्यालु पनि यसको थोरै एक्सको धेरै राख्न पाए, यसमा चाहिँ राख्न पाएन, यसको चाहिँ वाइ एक्सिसमा राख्न पाएन। जति काउन्ट गर्दा जति आउँछ त्यति नै प्लट भएर आउँछ है। सो काउन्ट प्लटले चाहिँ यो भ्यालु काउन्ट्सलाई युज गर्छ। पहिला सुरु भ्यालु काउन्ट्स निकाल्यो, भ्यालु काउन्ट्स निकाल्यो, अनि भ्यालु काउन्ट्समा एक्स एक्समा जे छ त्यो राख्यो, वाइ एक्सिसमा जतिवटा काउन्ट छ त्यति नै निकाल्यो, त्यति नै प्लट गरिदियो। यसको चाहिँ हामीले वाइ एक्सिसको भ्यालु तलमाथि गर्न पाइँदैन, बाई डिफल्ट नै क्यालकुलेट हुन्छ होइन। तर बारमा चाहिँ हामीले तलमाथि गर्न पाइयो है। अब बारमा चाहिँ मलाई के गर्न मन लाग्थ्यो भन्दाखेरि काउन्टको भ्यालुमा चाहिँ मलाई अब दुईवटा रिजन छ भनेपछि काउन्टको भ्यालुमा चाहिँ यो 50 यो 100 यसरी पनि गर्न पाइन्थ्यो। सो हेर्नुहुन्छ भने यो 50 यो 100 हुन्थ्यो होइन। हामीले यसरी फिगर छुट्टा छुट्टै गराउन पाइन्थ्यो, तर काउन्ट प्लटमा त हामीले एउटा मात्र एक्सिस दिने हो एक्समा मात्र दिने हो होइन। सो एक्समा मात्र दिने, why auto calculate हुन्छ। अटो क्यालकुलेट हुनेपछि हामीले केही चेन्ज गरेर राख्न पाइँदैन है। बारमा चाहिँ हामीले चेन्ज गर्न पाइयो, काउन्टमा चाहिँ हामीले चेन्ज गर्न पाएन। वाइलाई अटो क्यालकुलेट हुन्छ, अटो क्यालकुलेट भएर जति आउँछ त्यति नै हुने हो है। सो बार प्लट र काउन्ट प्लटको बारेमा बुझ्नुभयो? बुझ्नुभयो है, ठिकै छ। बुझ्नु भएको छैन भने पनि रेकर्डिङ भिडियो छँदैछ होइन, म तपाईँलाई फाइल पनि पठाइदिइहालेको छु। बुझ्नु भएको छैन भने पनि एकचोटि हेर्नु होला है। अब एडिसनल एट्रिब्युट्सहरू भनेको यु भनेको कलरको लागि हो, सिआई भनेको कन्फिडेन्स इन्टरभल रहेछ, भ्याल्यु चाहिँ नन हुँदो रहेछ, एसटी अथवा नम्बर होइन। कन्फिडेन्स इन्टरभल भनेको के हो म यो थाहा भएन, यो तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ है। अब जुन चाहिने चाहिन्छ हामीले हेरिहाल्यौँ होइन, अरू भनेको पर्दैन। अब अर्डर भनेको कुन चाहिँ अर्डरमा ल्याएर राख्ने, अब त अर्डरमा पहिला फ्रन्टल देखाउनु छ भने पहिला फ्रन्टल राख्नु पर्यो, पछि प्यारेटल देखाउनु छ भने प्यारेटल राख्नु पर्यो होइन। अनि ओरिएन्ट चाहिँ V for vertical, S for horizontal. जुन चाहिँ हामीले बार र बार एच गर्थ्यौँ नि, यसमा चाहिँ एउटै फिगरले बार पनि गर्थ्यो, बार एच पनि गर्थ्यो। हामीले ओरिएन्ट चाहिँ भी अथवा यस राखिदिने। ओरिएन्ट राखेर हेरौँ है त, बार ग्राफमा। ओरिएन्ट चाहिँ हाम्रो के हुनुपर्छ त, भीको ठाउँमा यच होस्, कमा राखेको सो अब चाहिँ के आयो त, अब चाहिँ यस्तो आयो। तर खै त यो प्यारेटलको कहाँ गयो? प्यारेटल यहाँ सबभन्दा तलै आएको भएर प्यारेटलको 50 चाहिँ सबभन्दा तलै नै आइरहेछ है। सो यो भी भन्दा के अरे यस भन्दा भीले नै राम्रो देखायो, त्यही भएर म भीले नै गर्थेँ ल है। अब यो जस्तो फिगर आउँछ त्यस्तो त आउने, हामीले के फिगरलाई त कन्ट्रोल गर्न मिल्दैन होइन। सो अरूहरू उहरू पनि छ, इस्टिमेटर के रहेछ, मिन रहेछ कि मिडियम रहेछ कि सम निकाल्ने कि के निकाल्ने भन्ने कुरा पनि छ होइन। हेर्नु एकचोटि ट्राई गर्दै जानु होइन। तर हामीलाई बेसिकमा चाहिने चाहिँ यति मात्र हो, खालि चाहिने भनेको यु र एक्स एक्सिस why axis हो बारमा। सो काउन्ट प्लटले चाहिँ कति छ भनेर गन्ने हो होइन। बार प्लटले चाहिँ क्यालकुलेट गर्ने मिन सम अथवा एभरेज कस्तो छ, अथवा अहिलेलाई चाहिँ हामीले हेर्दाखेरि भ्याल्यु कति छ भनेर सोधिरहेको छ होइन। काउन्ट प्लटले चाहिँ सिम्पली भ्याल्युलाई काउन्ट गरिरहेको छ है। So value count sample per brain region. Reset index चाहिँ के गरिदिन्छ, converts count into data frame for easier plotting. Data फ्रेममा count convert गरिदिँदो रहेछ रिसेट इन्डेक्स चाहिँ। बार प्लटले चाहिँ के गर्ने त, बार दिने हो। Draws bar with region on X axis and their counts on Y axis. Bar प्लटले होइन, काउन्ट प्लटले हो, काउन्ट अन why axis त। बार प्लटले त हामी भ्यालु पनि चेन्ज गर्न पाइन्छ होइन बार प्लटमा। अहिलेको केसमा चाहिँ काउन्टै गरिरहेको छ होइन, किनकि हामीले वाइ एक्सिसमा चाहिँ काउन्टै पास गरिरहेको छौँ। तर काउन्ट गर्ने चाहिँ बार प्लटको काम होइन, काउन्ट गर्ने चाहिँ के को काम हो त, काउन्ट प्लटको काम हो है। सो यहाँ चाहिँ के राखिदियो भने यो एन्ड there counts होइन, अहिले ल ठिकै छ, अहिलेलाई यही गरौँ। यहाँ चाहिँ काउन्ट प्लट राखिदिउँ त, काउन्ट प्लट। प्यालेटमा भेरिडिस तपाईँले के के थियो त्यहाँ, यहाँ डिप होइन, ब्राइट, यिनीहरू चाहिँ नि तर जे पनि राख्न सक्नुहुन्छ। डिफ्रेन्ट सिम्यापहरू डिफ्रेन्ट प्यालेटहरू ट्राई गर्दै जानलाई त। सो यो चाहिँ पाल प्लट। पाल प्लटले चाहिँ के गर्ने भने हाम्रो प्यालेटमा कुन कुन कलरहरू छ भनेर देखाउने हो पाल प्लटले चाहिँ। अब विन्टरमा ब्लूदेखि यो कलरसम्म रहेछ होइन, अरू के हो यो अलिकति लाइट ग्रिन होला होइन, यो ब्लूदेखि लाइट ग्रिनसम्म रहेछ विन्टरमा। अब हटमा कति रहेछ त, हटको पाल प्लट भनेको डार्क रेडदेखि येल्लोसम्म रहेछ होइन। अनि अर्को भनेको ग्रे, ग्रेमा के के रहेछ, ग्रेमा ब्ल्याकदेखि ग्रेसम्म रहेछ होइन। पाल प्लटले चाहिँ के दिने, पाल प्लटले चाहिँ प्यालेटहरूको कलरहरू दिने हो, कुन कुन कलर छ भनेर है। अनि SNS dot colour प्यालेटले चाहिँ के दिने हो, कलर दिने हो।
हामी हेरौँ तलपट्टि SNS dot color palette dot color palette enter. So SNS dot color palette चाहिँ कलर प्यालेट दियो, SNS dot पाल प्यालेट चाहिँ कुन कुन कलर छ अलिकति राम्रोमा दियो, त्यही नै हो। यसले पनि दिएको त यही नै थियो नि त, कलर प्यालेटको विन्टरले पनि त अघि पालपटले पनि दिएको त यही नै थियो नि त, तर अलिकति ठिक्कको भयो, ठिक्क हामीलाई हेर्दाखेरि देखिने राम्रो देखिने खालको दिएको थियो। कलर प्यालेटले पनि के गर्ने चाहिँ यही नै दिने हो है। सो तपाईँले पालपट कलर प्यालेट जुन युज गरेर पनि हुन्छ। सो पास्टलमा चाहिँ कुन चाहिँ रहेछ त, पास्टलमा चाहिँ यस्तो यस्तो कलरहरू रहेछ है। प्यालेट नेमहरू यहाँ छ, प्यालेट नेम अरू ग्रिन्स ब्लुज, ग्रिन्स भने पुरै ग्रिन्स के मात्र होला, हेर्नु त ग्रिन्स भनेको सबै ग्रिन्स के मात्र होला, ए ग्रिन्स भन्ने त रहेनछ नि त, not a known colour map के हो। ग्रिन्स भने ग्रिनै मात्र रहेछ होइन, ब्लुज भने ब्लुजै मात्र होला है, त्यो ऊ भएर है केस नमिलेर है, अघि चाहिँ एरर आएको हुन्छ। कलर ब्लाइन्ड भन्ने रहेछ, फेरि कलर ब्लाइन्ड भन्ने अब के होला, जो चाहिँ कलर ब्लाइन्डमा वाला मान्छे छ उसले कस्तो देख्छ भन्ने होला होइन। तपाईँ ट्राई गर्दै जानु होला, म चाहिँ धेरै भिडियो चाहिँ युज गरेर हुन्छु है। So what does the tip data set contains, it has information. अब टिप्स भन्ने एउटा लोड एउटा डेटा सेट छ। सो हामीले हेर्नु है, हामीले के के गर्यौँ भन्दाखेरि हामीले तिनवटा डेटा सेटहरू लोड गरिसक्यौँ। एउटा भनेको के अरे फ्लावरको के थियो अरे बिर्सेँ डेटा सेटको नाम। एउटा भनेको फ्लावरको थियो, एउटा भनेको एफएमआरआई भन्ने थियो, एउटा भनेको टिप्स भन्ने थियो होइन। फ्लावरको डेटा सेटको नाम के अरे आइरिस। एउटा भनेको आइरिस थियो, अर्को भनेको एफएमआरआई भन्ने थियो, अर्को भनेको टिप्स भन्ने छ। हामीले टिप्स भन्नेलाई पनि इम्पोर्ट गर्दैछौँ। सो यहाँ तल सो टिप्स भन्ने डेटा सेटलाई लोड गऱ्यौँ भने होइन, अनि टिप्सको मैले प्रिन्ट गरेर हेरेँ भने मेरो यस्तो आयो। टिप्सको डेटा सेटमा चाहिँ यो कोलम्सहरू रहेछ, total bill, tip, sex, smoker हो कि होइन, डे कुन डेमा, टाइम कुन टाइममा, साइज कति भनेर यसरी आयो होइन। सो अब मैले स्क्याटर प्लट बनाउँदैछु केमा त, यक्समा चाहिँ टिप्सको टोटल बिल राखेर अनि वाइमा चाहिँ टिप्सको टिप राखेर होइन। सो यो फिगर चाहिँ के गर्दा टोटल बिल भर्सेस टिप्सको, एक्समा चाहिँ टोटल बिल छ, वाइमा चाहिँ टिप छ होइन। सो टोटल बिल भर्सेस टिप्सको होइन। सो यहाँ यो फिगरबाट चाहिँ कति के थाहा पाइन्छ भन्दाखेरि यसको रिलेसन चाहिँ के होला भन्दाखेरि लिनियर छ, समहाउ पोजिटिभ छ होइन, किनकि 1 नभए पनि समहाउ पोजिटिभ छ, 0.8 तिर होला होइन, 0.78 तिर होला। यो भनेको के भयो, यो फिगरले के बुझाउँछ भन्दाखेरि जब टोटल बिल बढ्दै गइरहेछ तब पनि टिप बढ्दै गइरहेछ, जसको टोटल बिल धेरै छ उसले चाहिँ धेरै टिप दिँदो रहेछ भनेर चाहिँ बुझाउँछ यसले। अब यसमा यो मान्छे छ, यो मान्छेको बिल थोरै हुँदा पनि यसले धेरै टिप दिएको छ होइन। यो मान्छे छ, यो मान्छेले बिल धेरै हुँदा पनि थोरै टिप दिएको छ होइन। तर समहाउ चाहिँ के भइरहेछ त, जब टोटल बिल बढ्छ तब टिप पनि बढ्दो रहेछ भन्ने कुरा चाहिँ हाम्रो डेटा सेटले दिइराखेको छ, जुन चाहिँ प्र्याक्टिकल्ली ट्रु पनि हुन्छ, किनकि धेरै धेरै बिल भयो भने धेरै टिप दिन्छन् मान्छेहरूले होइन। सो यो फिगरले चाहिँ के जनाइरहेको छ त, हाम्रो टोटल बिल जति धेरै भयो त्यति धेरै टिप आउँदो रहेछ भन्ने कुरा चाहिँ हाम्रो यो फिगरले जनाइरहेको छ है। यहाँसम्म त बुझिरहनु भएको छ है, अनलाइनमा यहाँसम्म बुझिरहनु भएको छ है। सो टिप्स डट हेड गऱ्यो भने टप 5 रोज दिन्छ, is null dot some गऱ्यो भने नल भ्यालुजहरू कतिवटा छ भने दिन्छ। अहिलेको हाम्रो डेटा सेटमा सबै 0 रहेछ होइन। सो स्मोकरको भ्यालु काउन्ट्स गऱ्यो भने स्मोकर कतिजना, नो स्मोकर कतिजना, नो स्मोकर कतिजना रहेछ, 151 जना रहेछ नो स्मोकर।
स्मोकर को रहेछ, 93 जना चाहिँ स्मोकर रहेछ। सो सबभन्दा धेरै चाहिँ नन स्मोकर रहेछ। अब रेल प्लट, रेल प्लट भनेको चाहिँ रिलेसनल प्लट हो। रिलेसनल प्लटले चाहिँ के गर्छ त, अघि हाम्रो जुन डिस्प्लट छ नि, डिस्प्लटले चाहिँ क्याटेगोरीकल कोलममा काम गर्थ्यो होइन। डिस्प्लटले के दिन्थ्यो भन्दाखेरि हिस्टोग्राम दिन्थ्यो, केडी प्लट दिन्थ्यो होइन। जे भने डिस्प्लटले चाहिँ डेटाको डिस्ट्रिब्युसन दिन्थ्यो होइन। रेल प्लटले चाहिँ डेटाहरूको बिचमा रिलेसन दिन्छ। अब रिलेसनसिप थाहा पाउनको लागि के हो त, रिलेसनसिप थाहा पाउनको लागि स्क्याटर प्लट, लाइन प्लट होइन, यो दिन्छ है। अब एउटै फिगरले, एउटै मेथडले मल्टिपल फिगर बनाउन, एउटै मेथडले लाइन प्लट पनि दियो, एउटै मेथडले स्क्याटर प्लट पनि दियो क्या है। सो रेल प्लट, डिस्प्लट, अर्को छ पेयर प्लट भन्ने, त्यो पनि युज हुन्छ धेरै होइन। सो अहिले चाहिँ रेल प्लटले के दिने हो भन्दाखेरि रिलेसन दिने हो, दुईटा अथवा मल्टिपल कोलमहरूको बिचमा रिलेसन दिने हो भनेर बुझ्नु होला है। सो रेल प्लटको सिन्ट्याक्स चाहिँ सुरुमा डेटा दिनु पर्यो, एक्समा एक्स कोलम दिनु पर्यो, वाइमा why कोलम दिनु पर्यो। काइन्डमा हामीले लाइन अथवा स्क्याटर दियो भने, काइन्डमा स्क्याटर दियो भने स्क्याटर प्लट बन्ने भयो, काइन्डमा लाइन दियो भने लाइन ग्राफ बन्ने भयो होइन। अनि युमा क्याटेगोरी, अब युमा अब कुन कलरले तपाईँलाई कुन कलरले छुट्याउन मन छ युमा दिने हो, कुन स्टाइलले छुट्याउन मन छ त्यो स्टाइलमा दिने हो। कोल भनेको चाहिँ के हो त, कोलमहरू आउँछ, कतिवटा कोलम निकाल्ने भनेर चाहिँ कोलमा राख्ने हो। अब हामी हेर्दै जान्छौँ, तपाईँहरू प्र्याक्टिकल गरेपछि बुझ्नुहुन्छ है। सो प्यारामिटरहरू यो छ रेल प्लटमा होइन। सो रेल प्लट कसरी आउँछ भन्दाखेरि यो त स्क्याटर प्लट रहेछ। पहिला चाहिँ टिप्स भन्ने डेटा सेट लोड भयो, अनि त्यस पछाडि स्क्याटर प्लट गरायो होइन। स्क्याटर प्लटमा डेटा चाहिँ टिप्स छ, एक्समा टोटल बिल, वाइमा टिप छ होइन। अनि पिएलडी डट टाइटल यो छ। सो तपाईँले हेर्नु होला, यो छ स्क्याटर प्लट। स्क्याटर प्लट चाहिँ यो त तपाईँले बुझि नै हाल्नुहुन्छ। टोटल बिल बढ्दै जाँदाखेरि टिप पनि बढ्दै गएको छ होइन। सो रेल प्लटमा चाहिँ अब कसरी आउन गराउन सकिन्छ भन्दाखेरि SNS dot rail plot राख्ने, डेटा टिप्स भयो, एक्स एक्सिसमा के राख्ने, वाइ एक्सिसमा के राख्ने। अहिले मैले ह्यु चाहिँ हटाइदिएँ होइन, ह्यु चाहिँ अहिले मैले हटाइदिएँ, देखि चाहिँ मैले कमेन्ट गरिदिएँ। सो अहिले चाहिँ रेल प्लटमा त रेल प्लटले बाई डिफल्टमा के दिन्छ त भन्ने कुरा चाहिँ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। रेल प्लटले बाई डिफल्टमा के दिँदो रहेछ त, स्क्याटर प्लट दिँदो रहेछ है। तर मैले रेल प्लटको काइन्डलाई चेन्ज गरेँ भने कमा काइन्ड इक्वल टु, अहिले स्क्याटर छ होइन, काइन्ड इक्वल्स टु लाइन गरेँ भने अब चाहिँ मलाई के दिने भयो त, लाइन प्लट दिने भयो। यो मेरो लाइन प्लट हो। लाइन प्लट भन्दा स्क्याटर प्लट नै राम्रो देखिरहेको छ होइन, त्यही भएर स्क्याटरै राख्दाखेरि स्क्याटर प्लट नै आउने भयो। तर एउटै मेथडले हेर्नु त हाम्रो ए रेड प्लटले खालि काइन्डको भ्यालु चेन्ज गर्यो भने हाम्रो लाइन प्लट बन्ने भयो, काइन्डको भ्यालु स्क्याटर राख्यो भने स्क्याटर प्लट बन्ने भयो। काइन्डको भ्यालु अर्को हेक्स भन्ने पनि हुन्छ जस्तो लाग्छ मलाई। हेक्स भन्ने चाहिँ रहेनछ, हेक्स भन्ने चाहिँ अहिले पछि तलपट्टि हामी हेर्छौँ जोइन्ट प्लटमा होइन। सो काइन्ड भन्ने चाहिँ स्क्याटर भयो भने चाहिँ स्क्याटर दिन्छ, काइन्ड लाइन दियो भने चाहिँ लाइन दिन्छ है त। सो रेल प्लटले खालि रिलेसन बुझाउने फिगर्सहरू बनाउने हो होइन, डिस्ट्रिब्युसन प्लटले चाहिँ डिस्ट्रिब्युसन बुझाउने फिगर्सहरू बनाउने हो। अनि पिएलटी डट सब टाइटल भनेको यही भइहाल्यो, टाइटल भइहाल्यो, पिएलटी डट टाइटल राखे पनि भयो, पिएलटी डट सब टाइटल राखे पनि भयो। अनि अर्को यिनीहरूले चाहिँ के काम गर्छ भन्दाखेरि अब युले चाहिँ के गरिदिन्छ त, युले दिने भनेको कलर हो। युमा स्मोकरमा चाहिँ दुईवटा युनिक भ्यालु छ, non smoker smoker. So non स्मोकरलाई एउटा कलर दिने भयो, स्मोकरलाई अर्को कलर दिने भयो होइन। कोलममा टाइम राखेको छ, टाइम भनेको दुईवटा कोलम छ, एउटा भनेको डिनर, एउटा भनेको लन्च छ होइन। सो कोलम चाहिँ दुईवटा आउनुभयो, एउटा चाहिँ डिनरको लागि आउनुभयो, एउटा चाहिँ त्यसको लागि आउनुभयो, के अरे लन्च र डिनर टाइम छ नि होइन, एउटा चाहिँ लन्चको लागि आउनुभयो, एउटा चाहिँ डिनरको लागि आउनुभयो। अनि स्टाइल भनेको साइजको लागि छुट्टै स्टाइलको आउने भयो, अनि छुट्टै मार्करको आउने भयो। के अरे स्टाइल चाहिँ साइज राखेको छ, साइज 1 2 3 4 5 6 छ होइन।
वानको लागि छुट्टै मार्कर आउने भयो, टूको लागि छुट्टै मार्कर आउने भयो, थ्रीको लागि छुट्टै मार्कर आउने भयो। हेरौँ है त। सो अन्त मेरो के आइरहेछ, यो चाहिँ मेरो सब प्लट हो, सब टाइटल हो। सब टाइटल भनेको सुपर टाइटल हो क्या। सब टाइटल भनेको चाहिँ दुइटालाई कम्बाइन गरेर एउटै टाइटलमा दिइरहेको छ होइन। अनि यक्स र वाइमा त अब हामीले टोटल बिल र टिप राख्यौँ। यो पनि टोटल बिल, यो चाहिँ टोटल बिलको दिइरहेको छ, यो चाहिँ टिपको दिइरहेको छ होइन। टोटल बिल भर्सेस टिप नै दिइरहेको छ। कुन टाइममा? लन्च टाइममा टोटल बिल भर्सेस। सो हामीलाई चाहिँ के थाहा भइरहेछ भन्दाखेरि मान्छेहरू चाहिँ डिनरमा भन्दा लन्चमा अलिक कम मान्छेहरू आउँदो रहेछ, डिनर टाइममा चाहिँ अलिक धेरै मान्छेहरू आउँदो रहेछ भनेर हामीलाई थाहा भइरहेछ होइन। अनि यो स्मोकर ह्यु चाहिँ मैले स्मोकरमा राखेको थिएँ नि, ह्यु चाहिँ मेरो स्मोकरमा थियो नि। स्मोकरको युनिक भ्यालु चाहिँ के के छ त? यस र नो भनेको चाहिँ, यस भनेको चाहिँ स्मोकर, नो भनेको चाहिँ नन स्मोकर। सो यो जुन येल्लो येल्लो अरेन्ज अरेन्ज देखाएर चाहिँ नन स्मोकरको डेटा भयो, जुन ब्लू देखाएर चाहिँ त्यो चाहिँ स्मोकरको डेटा भयो होइन। सो यो टिप चाहिँ सबभन्दा बढी कसले दिँदो रहेछ त? अहिलेसम्म टिप चाहिँ सबभन्दा बढी स्मोकरले दिएको रहेछ, तर ओभरअलमा हेर्दाखेरि धेरै जस्तो टिप चाहिँ नन स्मोकरले दिँदो रहेछ भनेर थाहा पाइन्छ होइन हामीलाई। साइज चाहिँ मेरो स्टाइल चाहिँ मैले साइजमा राखेको छु नि, स्टाइल चाहिँ मैले साइजमा, कोलम चाहिँ मेरो टाइममा राखेको छु नि। सो कोलममा मेरो दुईवटा टाइमको युनिक भ्यालु दुईवटा चाहिँ, एउटा लन्च एउटा डिनर होइन। सो दुईवटा कोलम आइरहेको छ, इफ तिनवटा भएको भए तिनवटा कोलम आउँथ्यो होइन। दुईवटा कोलम आइरहेको छ। यो चाहिँ टाइम इक्वल्स लन्चको लागि, यो चाहिँ टाइम इक्वल्स टु डिनरको लागि है। अनि स्टाइल चाहिँ के छ त? स्टाइल चाहिँ साइज छ भनेपछि साइजको भ्यालु वानलाई चाहिँ ओले रिप्रेजेन्ट गर्दैछ, यो चाहिँ वानको साइज भयो। साइज टूलाई चाहिँ क्रसले रिप्रेजेन्ट गर्दैछ, यो चाहिँ मेरो टूको साइज भयो। थ्रीलाई चाहिँ स्क्वायरले रिप्रेजेन्ट गर्दैछ, सो यो चाहिँ मेरो थ्रीको साइज भयो। फोरलाई प्लसले, सो यो चाहिँ मेरो फोरको भयो। फाइभलाई डायमन्डले, सो यो चाहिँ मेरो डायमन्डको भयो। अनि डायमन्ड र यो फाइभ र सिक्सको चाहिँ लगभग लगभग उस्ता उस्तै देखिरहेको रहेछ है। सो यसरी चाहिँ तपाईँहरूले multi data multivariate analysis गर्न सक्नुहुन्छ, मल्टिभेरिएट एनालाइसिस गर्न सक्नुहुन्छ, किनकि यहाँ हामीले दुईवटा भन्दा मल्टिपल कोलम्सहरू दिएको छौँ नि होइन। सो यो चाहिँ के भयो त? मल्टिभेरिएट एनालाइसिस भयो है। तपाईँहरूले मल्टिभेरिएट एनालाइसिस एउटै फिगरबाट गर्न सक्नुहुन्छ। सो सिबोर्नमा चाहिँ म्याटप्लटलिबभन्दा सजिलो हुन्छ क्या, त्यो भएको हुनाले सिबोर्न चाहिँ धेरै युज हुन्छ। अनि सिबोर्नमा एउटै मेथडबाट हामीले काइन्डको भ्यालु मात्रै चेन्ज गरेर मल्टिपल फिगर्सहरू जेनेरेट गर्न सकिन्छ होइन। त्यो भएको हुनाले सिबोर्न चाहिँ धेरै युज हुन्छ है। सो SNS dot आज हामीले के के पढ्यौँ भन्दाखेरि डिस्प्लटको बारेमा पढ्यौँ, अनि काउन्ट प्लटको बारेमा पढ्यौँ, बार प्लटको बारेमा पढ्यौँ, रेल प्लटको बारेमा पढ्यौँ होइन। अब टिप्स दिएको छ, अब एक्समा टोटल बिल, वाइमा टिप, डेटा टिप्स, you यो यहाँ चाहिँ कोलम दिएको छैन नि, त्यही भएर दुईवटा कोलम आइरहेको छैन है। अब तपाईँले युमा स्मोकरको ठाउँमा युमा चाहिँ तपाईँले टाइम लेखिदिनु भयो भने टाइमको अनुसार आउँछ। डिनरमा कतिजना, उसमा कतिजना, डिनरमा कतिजना, लन्चमा कतिजना भन्दै यसरी आउनु भयो। सो लन्च यो जो जो ब्लू छ त्यो चाहिँ लन्च टाइमको, जो जो येलो छ यो चाहिँ डिनर टाइमको है। तपाईँले यसरी आउने भयो। सो रेल प्लटको बारेमा चाहिँ तपाईँहरूले हेर्नु होला है त। अब बाँकी भनेको एउटा क्याट प्लट होला, एउटा क्याट प्लट अनि अर्को पेयर प्लट होला, एउटा क्याट प्लट अनि अर्को pair plot, joint plot, cat plot, joint plot र पेयर प्लट। पेयर प्लटलाई अब यो तिनवटा बाँकी छ। आजसम्म हामीले जे जे गऱ्यौँ त्यो चाहिँ तपाईँहरूले एकचोटि एक्सप्लोर गरेर आउनु होला है त। अनि भ्याउनु भयो भने क्याट प्लट भनेको के हो, जोइन्ट प्लट भनेको के हो र पेयर प्लट भनेको के हो भन्ने कुरा पनि हेरेर आउनु होला। त्यो जुन अघि मैले काइन्ड इक्वल्स टु हेक्स राखेको थिएँ नि, त्यो चाहिँ जोइन्ट प्लटमा काम गर्छ क्या है। बुझिरहनु भएको छ? अब हामीले एक्चुअल डेटाबाट चाहिँ फिगर्सहरू जेनेरेट गर्न सक्यौँ नि होइन। अब हामी इडिए गर्छौँ यस पछाडि। इडिएमा तपाईँले दुई तिनवटा प्रोजेक्ट गर्नुहुन्छ, दुई तिनवटा प्रोजेक्टमा यही नै गर्ने, यही प्रोसेस नै यही हो है। सो बुझ्नुभयो? के क्वेसन छ?
तपाईँको भइसकेको छ एटेन्डेन्स। आज निशान सर हुनुहुन्छ, विवेक सर, सुस्मिता म्याम हुनुहुन्छ, सुस्मिता सृजना हुनुहुन्छ, हुनुहुन्छ, कल्पना हुनुहुन्छ, तनुजा हुनुहुन्न, सबिना हुनुहुन्छ, अभि हुनुहुन्छ, अनुराग हुनुहुन्छ, उज्जवल सर हुनुहुन्छ। हस् सर, आजलाई यति नै गरौँ। Thank you सबैजनालाई। त्यसो भए।